यसमा हामीले के गर्छौँ भने सबभन्दा पहिले त्यही अघिको ग्राफ हामीले फलो गर्छौँ। अनि अघिको ग्राफ जुन हामीले बनाएका थियौँ ठ्याक्क त्यस्तै छ, -10 छ र म हिन्ट्स दिन्छु, तिमीहरू आफै सोल्भ गर्ने हो। अघिको ग्राफ कस्तो थियो? एउटा होरिजेन्टल लाइन अनि अर्को फेरि छड्के, यो हो आइस एट, ठ्याक्कै अगाडिको जस्तै छ, आइस एट -10 डिग्री सेन्टिग्रेड। अघि 5 थियो, अहिले 10 डिग्री सेन्टिग्रेड छ है। त्यसपछि यो पोजिसनमा आउँछ, कति हिट एब्जर्ब गर्छ? Q1 equal to mass of ice है, mass of ice mass of ice अनि specific heat capacity of ice अनि delta T change in temperature हो यसरी हेर त। अनि त्यसपछि Q2 amount of heat absorb कति गर्छ त? Q2 equal to MILI, MILI यसरी। अनि त्यसपछि अब सिधै भर्टिकल लाइन एउटा तान्ने। यो भर्टिकल लाइन के को हो त? हो, यो चाहिँ कमन टेम्परेचर निकाल्ने लाइन हो। यो अप्पर सर्फेसमा वाटर भनेको छ, वाटरको टेम्परेचर कति छ? 90 degree centigrade. Water at 90 degree centigrade, 100 भन्दा अलिक कम छ, 90 डिग्री सेन्टिग्रेड। त यो वाटरले कति हिट लस गर्ला? क्यु इक्वल टु कति हिट लस गर्छ? MW SW अनि टेम्परेचर डिफरेन्स भनेको 90 माइनस टी। यो भयो तिम्रो heat gain, sorry heat loss. Higher टेम्परेचरमा भएको बडीले हिट लस गर्छ। अनि यो दुईटा बिचको हिट लस के अरे हिट गेन कति? Q1, Q2 र Q3। Q3 कति हिट गेन गर्छ? मास अफ आइस। अब यहाँ specific heat capacity of water दिएको छ अनि चेन्ज इन टेम्परेचर, यो त मेल्टेड आइसको पोजिसन हो नि त। यो के को पोजिसन हो त? Melted ice. Melted ice temperature कति त? At 0 degree centigrade. Melted ice at 0 degree centigrade. अनि MISW अनि T minus 0 अघि गऱ्यौँ हामीले T minus 0। ल हो, अब यहाँ तिमीहरूले फेरि अघि हामीले क्यालकुलेसन गरे जस्तै total heat gained, total heat gained by ice, total heat gained by ice, total heat gained by ice. ल, अनि यो कति लेख्ने त? Q equal to Q1 plus Q2 plus अनि Q3। हेर त सबैको भेल्यु छ कि छैन?
यो त अघि अगाडि गरे जस्तै गर्ने होइन, त्यो एमआई एसआई डेल्टा टी।
त्यही भएर त मैले छोडिदिएको हो, यो तिम्रो काम हो गर्ने। अनि हिट त्यसपछि यो क्यालकुलेट गर्ने काम तिम्रो हो। भोलि अर्को क्लासमा मलाई एन्सर भन्ने यसको कति आयो।
अनि क्यालकुलेट गरेर heat lost by water,
Heat by water, heat lost by water अब लस्ट बाई वाटर यसको value Q equal to MW SW अनि डेल्टा टी।
के अरे गरेर अनि हिट
डेल्टा टी भनेको
T
T minus कति 90 minus T,
90 minus T,
90 minus T। ल, अनि now heat lost equal to heat gain गर्ने।
Lost equals to heat gain,
Heat lost equal to heat gained, heat gained. ल, heat lost equal to heat gain। ल, यसरी गरेर अनि टी को भेल्यु निकाल्ने हो, कति आउँछ थाहा छैन, यो चाहिँ नेक्स्ट क्लासमा निकालेर देखाउने सबैजना। What is the result of mixing of 20 gram of water at 90 degree centigrade with 5 gram of ice at minus 10 degree centigrade? Specific capacity of ice is 0.5 calorie per gram per degree centigrade. Specific capacity of water is 1 calorie per gram per degree centigrade. Latent heat of fusion of ice is 80 calorie per gram. Answer पनि दियो 55 degree Celsius. यो पनि ठ्याक्कै त्यस्तै अगाडिको जस्तै छ। यो बीचमा टेम्परेचर टी मान्ने, अप्पर पोजिसनमा वाटर छ, वाटर, अनि यसको टेम्परेचर 90 डिग्री सेन्टिग्रेड, अनि यो होरिजेन्टल लाइन भयो, माइनसमा छ टेम्परेचर, यहाँ चाहिँ ice at minus 10 degree centigrade, अनि यहाँनिर यो पोजिसन के को हो त ice at 0 degree centigrade, ice at 0 degree centigrade. यो चाहिँ मेल्टेड आइस, जहिले पनि यो टेम्परेचर चेन्जको पोइन्ट भनेकै मेल्टेड आइसको हुन्छ। Melted ice, melted ice at 0 degree Celsius यसरी। त यो Q1 MI SI delta T, अनि यो Q2 यो टेम्परेचर चेन्ज होइन, त्यसैले MI LI, Q2 भनेको MI LI।
एमआइएलआई। त्यसपछि यो Q3 amount of heat gain कति हुन्छ? एमआई एसडब्लु, एलआई होइन, एसडब्लु एमआई एसडब्लु अनि डेल्टा टी। यहाँनिर डेल्टा टी भनेको T minus zero, T higher, zero lower। अनि हिट लस कति गर्छ त? Q equal to MW SW delta T। ल, यो दुइटैको हिसाब यो क्यालकुलेट गरेर to find T, to find T। ल, यो टीको भ्यालु निकालेर सबैजना भोलि देखाउने, के अरे, नेक्स्ट टाइम सन्डे चाहिँ देखाउने है। सबैसँग सोध्छु टी इक्वल टु what. भन निशान, के छ?
यति मात्र हो सर आज।
यति हो आज।
ल।